Happy birthday to you with a happy anniversary. All dreams come true. Many many returns of the day. 53 वसन्त पार गरेर 54 वसन्तमा पाइला चाल्दै हुनुभएको फुपू गीता सुनुवार र 76 वसन्त पार गरेर 77 वसन्तमा प्रवेश गर्नुभएका पुसे दुर्गा सुनुवारको दुवैजनाको जन्मदिनको सम्झना साथै विवाहको 35औं वसन्तको सम्झना आफन्त, नातेदार, इष्टमित्र र छरछिमेक सबैजनालाई निमन्त्रण गरी भेटघाट भएर खुसी साटेर समारोह हर्षोल्लासका साथ भएको छ। उहाँहरूको परिवारमा फुपू, पुसे, दुईजना दिदी गरेर जम्मा चारजनाको सदस्य हुनुहुन्छ। ठुलो दिदी बबिता सुनुवार रोजगारी तथा पढाइको सिलसिलाको क्रममा अहिले जापानमा रहनु भएको छ भने सानो दिदी कविता सुनुवार उहाँहरूसँगै साथमा हुनुहुन्छ। फुपू गीता सुनुवार 2065 सालदेखि निरन्तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएर अगुवा समेत रहनुभएकाले गुरुजन, सहभागी लगायतले पहिलो चरणको बर्थडे सेलिब्रेसन भइसकेको छ भने यो फेरि पनि दोस्रो चरणको बर्थडेको सेलिब्रेसनको तयारी हुँदैछ। भदैनी प्रशंसा सुनुवार, भदै चलोन सुनुवार। त्यसै क्रममा म पनि फुपू फुपूसँग ठट्टा गर्दै अनि भदैनी ज्वाइँ अभियोग सुनुवार,
धन्यवाद आउनुभएको लागि। दाइ, धन्यवाद है। हामीलाई यस्तो चाहिँ चाहिँदैन रे।
भदै सौजन सुनुवार।
उही दुईटा दिदी भाइ।
र त्यसै क्रममा उहाँको भाइ भुवन सुनुवार सँगै सपोर्ट गर्दै हुनुहुन्छ सानो दिदी कविता सुनुवार। यसै बिचमा कतिपय आफन्तहरू, इष्टमित्रहरू आउने जाने क्रम चलिराखेकै छ। कतिपय आइसकेर पनि गइसक्नु भएको छ भने धेरैजना आउन बाँकी नै छ र कतिपय खाजा नास्ताहरू गरिराख्नु भएको छ। आफ्नो गफमा व्यस्त हुनुभएको छ। दिदी कविता सुनुवारले उहाँहरूलाई हेल्प गर्दै हुनुहुन्छ। उहाँहरूका आफन्तहरू आउने जाने जमर्काहरू भएकोले गर्दा, ड्युटीहरू भएकोले गर्दा आउने जाने चाहिँ एकदम चलिराखेको छ।
मैले राम्रोसित पनि पाएको थिएन कि, अनि फेरि अलिअलि तयारीमा थिएँ, अनि त्यसो भएर।
हामीलाई थाहै भएन।
खान्छु है, त्यो लगाउनु।
गुरुजनहरूलाई चाहिँ बोलाएको छ।
है, भाग्यमानी हुनु रहेछ अरे। यता आउनुहोस् सबै।
ल, भेना, 150 वर्ष बाँचिरहनु।
यसै गरी उहाँको भाइ भुवन सुनुवार भेनाजुलाई जिस्काउँदै हुनुहुन्छ। अनि उतापट्टि फुपूसँगै बहिनी ललिता, अनि सँगै उतापट्टि आन्टी कुसुम सुनुवार।
होइन, मामाले त 120 वर्ष त बाइबलको उमेर भन्नुभयो त।
अर्को अङ्कल तयारी अवस्थामा
होइन, मान्छेको त वान डन्डी हो नि त, 120 वर्ष हो नि त हाम्रो आयु। हो, हो।
पछि नटिप्नु है, बाहिरबाट।
त्यसै गरी अर्को अङ्कल, उहाँको अर्को भाइ चन्द्र सुनुवार।
यो के चाहिँ हालेछ यो टाउकोमा? कसरी गरे अघिदेखि?
एउटा सेफ्टी छ भने।
के हालेछ?
भदैनी ललिता सुनुवारले चाहिँ क्राउन बनाउँदैछ। यता दिदी कविता सुनुवार।
तपाईँहरूको फ्यामिली चाहिँ जानु सबभन्दा
मामाहरू सबै आउनु न।
फ्यामिली बसेर फोटो खिच्छ।
यहाँ परिवारको फोटो बसेर खिच्छौँ कि आऊ।
यो बिच बिचमा फोटो खिच्ने क्रमहरू एकदमै जारी छ। उहाँहरू आफन्तहरू, उहाँको फ्यामिली सबैभन्दा पहिला फोटो खिच्नको लागि यहाँ उभिँदै हुनुहुन्छ। उहाँको भदै, भदैनी, बुहारी, भाइ सबैजना।
पेपर पाउनै भाइ, सबै यहाँ नबस्नु है, नछुटिनु ल, नछुटिनु ल।
ललिता सुनुवारले सहयोग गर्दैछ भने उहाँको साला भेना जिस्कँदै हुनुहुन्छ। यता पुसै।
भेना चाहिँ पछि जन्मिनु भयो। अब दाँत उम्रियो, अब 1.5 वर्ष जति लाग्छ होला।
भाइलाई मैले खुवाएँ। तिमीलाई खुवाउनु बाँकी छ।
सानो सानो दिदीको पालो एउटा छ।
हजुर, भित्र त छोड्दैन होला नानी। हजुर, बाहिरै राख्नुपर्छ।
फोनमा कुरा गर्दै रहेछ। दाइ, जान्छु ल।
अरू पनि माहौलहरू एकदम रमाइलो नै भइरहेको छ। यो बिचको रमाइलो त छँदैछ, तर कतिपय आफन्तहरू र पाहुनाहरू चाहिँ आउने जाने क्रम छ र जानेहरूलाई बिदाई पनि भइराखेको छ।
जन्मेको बच्चाले कहाँ यस्तो खोज्न पाउँछ अनि? खै पुसै एम चिल्ला ग्यास खाला छ है, चुस्सला। के खान पुसै?
विस गरेको, ह्याप्पी बर्थडे भने।
पुसै जिस्किँदैछ न पुसै र भदैनी। कट्यो नानी।
दिदीलाई भन्नु तिमी अब
बल्ल बल्ल भेटाएको भदैनी त हो।
ज्वाइँ पनि आउनु यहाँ।
त्यसो हो त बेचाउँदो हुन्छ। काका टिम देख्यो नि छैन।
धन्यवाद धेरै, प्रभुले धेरै आशीर्वाद।
अरू कोही छ अब?
ज्वाइँ आउनुहोस्। अर्को काटा त यहाँ ज्वाइँ दिनुपर्छ नि। ज्वाइँ
होइन पुसै सौता बोलाउनु हुँदैन, काकाहरूले भन्नुभएको।
उभिएर उभिएर ज्वाइँ बाबुलाई पनि।
बल्ल
म त खानैतिर होइन को बाचा छ खोइ।
बल्ल
पुसै है।
ए के रहेछ के खिच्यो?
यता वर्क फ्रम होम लिएर अलिअलि।
खै माइजू कता जानु? म माइजू हामी मात्रै बस्ने दाइसँग। आउन।
सम्झना स्वरूप फोटोहरू तस्बिरहरू खिचाइँदैछ र हामीहरूले एउटा जसो भए पनि त्यो दिनको सम्झना, त्यो दिनको यादहरू भनेको मन मस्तिष्कमा त छँदैछ, साथसाथै फोटो तथा भिडियोमा पनि हामीले कैद गरेर सम्झना राख्न सकिने रहेछ र यहाँ चाहिँ तस्बिरको लागि एकदम उत्साहित हुनुहुन्छ।
खोइ म छुट्यो नि फुपू म।
एउटा मात्रै हो र, पाँच छवटा छन्।
एउटा भँदैन यता छु है यता।
यो बिचमा भदैनीहरूको सङ्ख्याको गणना गर्न खोज्नु भएको थियो, तर भदैनीहरू एकदम बढी भएकोले गर्दा उहाँहरूको गणना अलिक पछि राख्नुभयो। दिदी कविता सुनुवार।
उता सबै खिच्ने नानी पछाडि।
मामा।
मेरो कोसँग होला?
ठिकै छ अहिले।
भएन भए छोडिदिनु हुँदिनु अब।
बसिरहेको बस्ने पानी
ए भाइ।
छ तपाईँको त्यो एरियामा त छ तपाईँको।
तर त्यो 1 लाख रुपियाँ आना भनेपछि पुरै डाँडा कि
डाँडा।
खाना खानुभयो आन्टी? माइजू खानुभयो? माइजू खाना खानुभयो? हामीहरू खाइहाल्यौँ कि। मामा खाना खान्छु। होइन, हामी पनि खाने। फेरि अर्को हुलाउँछ कि।
सबैजना।
दुईवटा अङ्कल अनि दिदीलाई एकैचोटि। सरी।
तपाईँ चाहिँ उता जानुहोस् रे भदैनी।
खानाको टेस्टहरू यता दुई तिनजना लेडिजहरू हुनुहुन्थ्यो र फोटोहरूकै लागि टर्न बाई टर्न फोटोहरू खिचिराख्नु भएको छ। खाना खाने, बिसाउने, जानेहरू भइराखेकै छ।
नानी के गरौँ हजुर नानी के
दिदी भेना
यसमा राख्नु त फोनमा मलाई।
दिदी खाजा खान बसिहाल्नु त पहिला।
यतापट्टि टेक्निसियन गर्दै भाइ बहिनी ललिता र सलोन।
3 कोटीदेखि माथि छ। त्यसको नामै आएन उहाँको छोराछोरी छ। त्यो गाईले ब्रेक ग्राउन्ड गराएर त्यो त्यसमा दिएछ।
सबैजना मिष्ठान्न भोजन पाएपछि मक्ख अनि गफमा मस्त।
गाह्रो पनि हुने, त्यो टेबलहरू त मिलाएर राखेर हुन्छ होला भने त्यसरी पनि
मैले खाएको
मलेसियामा एकै ठाउँ बस्नुभयो 16 वर्ष। इलेक्ट्रोनिक हो,
यसै बिचमा फुपूले आफ्नो साथीहरूलाई, आफन्तहरूलाई को को के के पढ्नुहुन्छ यता परिचय गराउँदै हुनुहुन्छ।
वेल्डिङ गर्नु आउँछ तपाईँलाई?
हाम्रो खानाको डिसहरू यम्मी छैन त। हामी चाहिँ बसेर खान्छौँ, तपाईँहरूले चाहिँ आँखाले खानुहोस् है त।
हामी खान्छौँ, तपाईँहरू गर्नु ल। हामी म त खानै एकैचोटि अब।
के गर्नु त, नानीहरू आफ्नो सानो ठुलो ठुलो, अब हामी ठुल्ठुलोहरू बुढाबुढी चिनिँदैन त नानीहरू कोही पनि।
एउटा हाल्नु भयो दाइले।
अहिले यहाँ कति कान्छी, तपाईँ, बहिनी तिनजना, ठुलो चाहिँ उतै।
हामी त दाजुभाइ।
नयाँ जीवन।
हाम्रो फुपा ह्याप्पी हुनुहुन्छ। अनि उता ठुलो दिदी बबिता सुनुवार भिडियो कलमा हुनुहुन्छ र सानो दिदी कविता सुनुवार उहाँहरू कुरा गरिराख्नु भएको छ।
के भन्छ, चिकन रोस्ट चिकन रोस्ट अनि राइस करीको लागि सेयर के सब्सक्राइब गरिदिनु होला।
यता हाम्रो अङ्कल
चिकनलाई लाइक पनि गरिदिनु होला।
मजा गर्दै हुनुहुन्छ। उहाँहरूले भन्नुभएको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस् रे।
पिरो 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 पिरो
लागि पनि लाइक गरिदिनु होला है।
परमेश्वरले यो एउटा नयाँ जीवन
एउटा विकल्प
यहाँ चाहिँ एक अर्का अपरिचित मित्रहरूमा परिचित गराएर अनि परिचितहरूमा पनि आफ्नो अतीतका केही सम्झनाहरू उहाँहरूले गरिराख्नु भएको छ। एकदम नयाँ मित्रहरूमा चाहिँ नयाँ नयाँ गफका कुराकानी एकदम मजासँग चलिराखेको छ। मस्तीसँग उहाँहरू एकअर्कामा खुसी भएर कुराकानी साटिराख्नु भएको छ। खानाको लागि तिनजना ब्युटीहरू स्ट्यान्डमा रहनु भएको छ।
त्यो तपाईँको खानुहुन्छ
तर मेरो लिमिट छ।
त्यही हो, खास त्यही हो।
अब जस्तै अब एउटा व्यक्तिसँग देख्ने बित्तिकै म उसँग बोल्नु, अलिकति बोलाउनु पर्छ, उसँग म पुग्नुपर्छ भन्ने मेरो, र उसले पनि म एउटा सानो किसिमले गर्छ भने उसलाई रेस्पेक्ट
गुड, त्यो राम्रो।
हाम्रो बर्थडे पार्टी चाहिँ 4-5 चरणमा सेलिब्रेसन भएको छ। लगभग लास्ट टाइमको साँझ पखको बर्थडे सेलिब्रेसनको लागि चाहिँ उहाँहरूले पोर्कको आइटमहरू सेल्फ प्रिपेयर गर्दै हुनुहुन्छ।
हुन्छ, खै आउनु त यताबाट मेरो पछाडि आउनु न। ल भयो, पानी धेरै नआउने, आउनु न उहाँ फोटो खिच्दा बस्छु। उता हेर्नु भाइ।
आउने पाहुनाहरूलाई स्वागत गर्दै
मलमा के हो?
बर्थडे विथ एनिभर्सरीवालाको लागि गिफ्टहरू लिएर आउँदै हुनुहुन्छ उहाँको आफन्तहरू।
माथि तपाईँले भनेको सोको सोको परमेश्वरलाई
जस आफ्नो खुसी हो सम्झना, उहाँहरूले पनि हाँसी खुसी साट्न चाहनु भएको छ।
धेरै कमाइने, थोरै कमाउने ठाउँमा छ, समयले जस्तो दिन्छ त्यही
त्यो त तपाईँले तपाईँलाई जब दिनुहुन्छ थाप्नुहुन्छ, त्यो थापेको पोख्यो भने चाहिँ त्यो घमण्डले त्यसले गरेपछि गयो।
खै दुलीलाई बोलाउनु न, दुलीलाई, दुलैलाई बोलाउनु, दुली सुन्दरीलाई, सुन्दरी पो छ त।
ल ठिकै छ ल।
होइन, सबबाट खुसी के भने पाउन पाएँ, सबबाट ठुलो खुसी के पाएँ, सित्तैमा।
अब आगन्तुक पाहुनाहरूले उहाँहरूको बर्थडे विथ एनिभर्सरीको, जन्मदिनको तथा विवाहको सम्झनाको शुभकामना दिँदै हुनुहुन्छ।
मैले त्यो धर्म कर्म पनि मेरो बुवा पनि कति वर्ष बाद उहाँ 11 बुवा बम पड्केको, बम त थाहा छ नि तपाईँलाई, पड्केपछि मेरो त्यस्तै पड्केको, म पनि यीशु ख्रीष्टलाई विश्वास गरेको।
अब
त्यसै त्यहाँदेखि पछि कति वर्ष बाद मेरो बुवा मम्मीले प्रभुलाई पाएँ।
गोला बारुदको बम पड्केर त अब घाउ हुन्छ, निको पनि हुन्छ होइन। मनको बम पड्के पछाडि चाहिँ
त्यो त खतमै गरेछ त्यसले।
खतमै हुन्छ मनको बम पड्किसकेपछि के हुन्छ त भनेदेखि आफ्नो छोराछोरीसँग सन्तुष्टि बा आमासँग सन्तुष्टि, अरू इष्टमित्र दाजुभाइ दिदीभाइसँग खुस हुनुपर्छ, सबैसँग पीडित हुनुपर्छ, सबैसँग प्यार सबै होइन।
मेरो त्यस्तो भएको नि त। सबै समाज भनेको सबैबाट तपाईँ
अब मानौँ अब हजुरले मलाई दिए दिनुभयो, अब कतिको दिनुभयो, मलाई मेरो हात भाँच्यो खुट्टा भाँच्यो, त्यसलाई त म पट्टि गर्दाखेरि त्यसै होला। दिलमा नै तपाईँले चोट पुऱ्याइदिनु भने चाहिँ त्यो चाहिँ
के चाहिँ चोट, त्यो चोट त कहिले पनि बिर्सिनु हुँदैन। चोट त्यो चाहिँ
तापनि अब मान्छे हो, एकचोटि भएको
यता दुईजना फुपू भदैनीको खासखुस चलिराखेको छ।
होइन
फुपूको कान्छी भदैनी दुईजना बिच खासखुस खासखुस चलिराखेको छ।
अब ठेस लाग्यो, हामीले पनि त्यो हामी हिँड्नु नजाने त ठेस लाग्यो होइन।
हो नि,
त्यो अब मानव ठेस लाग्यो भनेर त्यो ढुङ्गालाई, त्यो ढिस्कोलाई, त्यो माटोलाई अब त्यसलाई सरापेर चाहिँ होइन मेरो यसो भयो भने त बेकार हो नि, हामी आफ्नै गलत छौँ।
बेकार हो नि, हिँडाइ जाने।
हिँड्नु जान्नुपर्छ, कुन ठाउँमा अड्को छ, कुन ठाउँमा हुन्छ, कुन ठाउँमा खाँडा छ, कुन ठाउँमा सिस्नो छ, त्यो त आफूले नै के
कोही बेला त आफै परेछ त्यस्तो भयो है, हुँदैन जस्तो लाग्यो।
त्यस्तै हजुर। अब हामी त अब एउटा
त्यो मैले त प्रभुलाई पाएँ, म ठुलो छु भनेर प्रभुको राज्यमा जाने अधिकार पाएँ, बाउ भनेर अधिकार पाएँ।
तर
त्यसो प्रभुलाई पाउनु कुनै दिनलाई स्वतन्त्र चाहिने प्यार गर्नु दुःख पाउँछ, त्यही हो। खुसी लाग्यो। अन्त परिवारको यहाँ तपाईँको
मेरो परिवारहरू छन्। अब मेरो परिवार चाहिँ यहाँ हो, पछाडि छोरी, मेरो दाइको
उहाँ
ए ए
छोरी हुनुहुन्छ। यहाँ चाहिँ मेरो दाइको ज्वाइँ
ए
जुनियर
गीता बहिनी कान्छी
दिदी दिदी हुनुहुन्छ, म कान्छो राई सबभन्दा।
कान्छो सोमले भन्थ्यो कान्छो भाइ यता छ भने
अरू
नयाँ पाहुनाहरू आउने क्रम एकदम जारी छ।
छैन। के चढाइ
अब आगन्तुक नयाँ पाहुनाहरूले उहाँहरूलाई
उहाँ पनि
ठिक छ,
जन्मदिन तथा विवाहको लागि
खुसी लाग्यो है। ल ल ल।
हस् दाइ, हस्।
विवाहको सम्झनाको लागि विस गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ।
एकताल उठ्नु न।
फोटो सेसन पछाडि तेस्रो चरणको बर्थडे सेलिब्रेसनको लागि अर्को गुरुजन उहाँबाट पनि फेरि पनि बर्थडे सेलिब्रेसनको तयारी हुँदैछ र उहाँबीच केही प्रार्थना चलिरहेको छ।
येशू तपाईँसँग म अनुमति माग्दछु।
हामी सुनौँ।
तपाईँ येशूले भन्नुभएको छ, पृथ्वी तिमीहरूले जे बाँध्दा स्वर्गमा बाँध्दा, पृथ्वीमा जे छुट्टिन्छ स्वर्गमा मत्ती 16:19लाई दाबी गर्दछ।
हरेक कुनै धर्ममा विश्वास अथवा आस्था राख्नुपर्छ, हृदयदेखि नै चाहनुपर्छ भन्ने कुराहरू चाहिँ यतातिर पनि हुन्छ र सबैतिर भनी पनि राख्नु भएको छ।
तपाईँ परमेश्वरको वचनमा यसरी लेखेको छ, भजन सङ्ग्रह 91:22मा, तिम्रा सुक्खा सिप्री मलाई दिऊ।
हाम्रो फुपू गीता सुनुवारले सुरुमा चाहिँ उहाँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने बेलामा चाहिँ आफ्नो बोन क्यान्सर निको हुन्छ भन्ने
अनि प्रभु पहिला पत्रुस 5:7मा भनिएको छ, तिम्रो सार सिप्री मलाई दिऊ। तपाईँ येशू ख्रीष्ट प्रभु असल गोठालो हुनुहुन्छ, मत्ती 20:1मा।
कुराले उहाँ जानुभएको थियो।
हरियो खर्कमा लोटाउने, हरियो खर्कमा प्रभु तपाईँ हिँडाउने, सुख चैनको पानीमा डोराउने तपाईँ एक मात्र येशू हुनुहुन्छ।
कुनै पनि धर्मलाई हृदयदेखि विश्वास गर्नुपर्छ, आत्मसात गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ।
शान्तिदाता तपाईँ हुनुहुन्छ।
सर्वप्रथम फुपू गीता सुनुवारले क्रिस्चियनमा जाने बेला चाहिँ यो बिरामी निको हुन्छ भन्ने सुनेर ठिक छ, मेरो बोन क्यान्सर धेरै उपचार हुँदाखेरि पनि निको नभए पछाडि मलाई निको हुन्छ भने म विश्वास गर्छु र निको भइसकेपछि फर्किन्छु भन्ने सोच्नु भएको थियो।
र विशेष गरी यहाँ बहिनी अनि प्रभु यहाँ तपाईँको अनि प्रभु छोरोले अनि साँच्चै तपाईँलाई उनीहरूले खोजेका होइनन्। तपाईँ हराउनु भएको येशू होइन। तपाईँ सदा दिन सदाकाल एकनाथ, हिजो आज सदा एकनाथ हुनुहुन्छ। आज यो परिवारलाई, यी श्रीमान श्रीमतीलाई तपाईँले सृष्टिभन्दा पहिले चिन्नुहुने परमेश्वर र प्रभु आमाको गर्भमा हुँदा अद्भुत रीतिले श्रीमान श्रीमतीलाई रचना गर्नुभयो भाइ बहिनीलाई।
तर जब उहाँले प्रभु येशू ख्रीष्टभित्र सबै कुरा भिजेर उहाँले हृदयदेखि स्वीकार गर्नुभयो, त्यस पछाडि उहाँको परिवारमा सबैजनामा खुसी छाएर सँगसँगै पुसे पनि र दिदीहरू पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो र पछिल्लो समय पुसेको मुटुको 3 चोटि अपरेसन भएर पनि सक्सेस भएको छ।
त्यस कारणले जो प्रभु तपाईँले प्रभु साँच्चै प्रभु जुन दिन यिनी आमाले जन्म दिए प्रभु यी छोराछोरीलाई प्रभु, त्यस कारणले प्रभु अनि तपाईँ परमेश्वरले प्रभु अनि उनको आमाको काखमा हुँदा यिनीहरूलाई भरोसा गर्न सिकाउनु भयो।
उहाँले पनि हृदयदेखि नै प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छ, चाहनु भएको छ।
तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। आजको दिनसम्म भजन सङ्ग्रह 91:3 भने जस्तै प्रभु साँच्चै सिकारीको पासोबाट जोगाउने परमेश्वर, प्रभु घातक धुलोबाट बचाउने परमेश्वर।
उहाँहरूको जीवनमा खुसी छाएको छ। यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। सायद यो खुसियालीको अवसरमा उहाँहरूले सबैजनासँग खुसी साट्न चाहनु भएको छ।
आज यो प्रभु यीशुको विश्वव्यापीमा यो भाइरसले प्रभु आज विभिन्न देशमा, विभिन्न संसारमा, परिवारमा तहस नहस लिएको छ। तर पनि यस्तो अवस्था भने प्रभु तपाईँको वचनले भन्छ सङ्कष्ट मलाई पुकार। ओ हालेलुया, तपाईँलाई पुकारिराखे, तपाईँमा भरोसा गरिराखे यो परिवारले। त्यस कारणले आज यो परिवारलाई प्रभु यहाँ प्रभु अनि जसो बहिनीको श्रीमानलाई यहाँ भाइलाई तपाईँले त्यो हृदयदेखि त्यो मन दिनुभयो। प्रभु सबैभन्दा जीवित हुँदा नै जे जति गर जीवित हुँदा नै गर भन्नुभएको छ। यदि माथिबाट दिएको छैन पाउँदैन। आज यो बालकलाई, यो तपाईँको छोरोलाई तपाईँले साँच्चै येशू ख्रिस्टले आफ्नो रगतले दाम तिरेर किन्नुभयो, अत्याचारीको कब्जाबाट, दासत्वबाट छुटाउनु भयो। र तपाईँले प्रभु आफ्ना भाइ भनिकन तपाईँले प्रभु अनि प्रभु साँच्चै तपाईँले सम्बोधन गर्नुभयो यहाँ भाइलाई। त्यस कारण यहाँ बहिनीलाई मेरो बहिनी भनिकन सम्बोधन गर्नुभयो तपाईँ येशू प्रभुले। त्यस कारणले परमेश्वरसँगको सम्बन्ध टुटेको थियो परिवारमा, तर तपाईँ ख्रिस्ट येशूको अनुग्रहले प्रभु उनीहरूको बिचमा परमेश्वरसँगको सम्बन्ध गाँसी जोडिदिनु भयो।
सानो कागजी
धन्यवाद, धन्यवाद। यी बालकहरू परमेश्वरका छोराछोरी, परमेश्वरको प्रभु छोराछोरी बनेर परमेश्वरले स्वीकार गर्नुभयो। धन्यवाद दिन्छौँ। र तपाईँले प्रभु भन्नुभयो कि प्रभु तिमीहरू साना ख्रिस्ट हो। त्यस कारण प्रभु आज साँच्चै यो परिवारबाट श्रीमान श्रीमतीहरू तपाईँले न त हिरा मोती, न त सुन चाँदी, न त रूप, न त उनीहरूको धन सम्पत्ति, न त उनीहरूको किसिमको एजुकेसन तपाईँले चाहनु भएन। हृदयको भेटी तपाईँले प्रभु यिनीहरूलाई प्रभु चाहनुभयो। हृदयको भेटीदेखि हृदयदेखि यिनीहरूले हेरि नै रहे। अब्राहमको जीवनमा आएको धेरै किसिमको प्रभु उत्थाप चढाव हुँदा पनि अब्राहमको कसरी तपाईँ सँगसँगै हिँडिरह्यो। अब्राहमको जीवनमा विभिन्न जाँच आउँदा पनि प्रभु त्यो जाँचमा पनि तपाईँ परमेश्वर सँगसँगै उनको शरीरमा भएको सबै कष्टहरू तपाईँ येशूले 2020 वर्ष अगाडि तपाईँले क्रुसमा टाँगिसक्नु भएको छ। धन्यवाद, धन्यवाद। तपाईँको बालकलाई रिकभर गर्नुभयो, धन्यवाद। अनि तपाईँको बालकलाई प्रभु 3 चोटि मुटुको अपरेसन हुँदा पनि तपाईँले हात थाप्नुभयो। यशैया 49:15 भने जस्तै के कुनै स्त्रीले आफ्नो दुधे बालक, यशैया 49:16 भने जस्तै मलाई हत्केलाले
बहिनी ललिता आफ्नै घरैबाट अफिसको काम गर्दैछ ल्यापटपबाट।
यता हेर त।
त्यसै गरी बहिनी ललिना अनि आन्टी रुममा रेस्ट गरिराख्नु भएको छ। भित्तामा झुन्ड्याइराखेको फोटो दिदी बबिताको।
म के माथि तिम्रो बोल्नु आएको किन?
र रुममा पनि आफन्तहरू गफगाफमा मस्त व्यस्त हुनुहुन्छ।
लाइन बित्तिकै लाइन छ। मेरो आइसिएमले चाहिँ स्कुल। हजुर, यो सानो भएछ, अन्त अब यसलाई फेरि पल्टी गर्ने हो।
आफन्तहरूको रमाइलो गफगाफ अनि आउनेहरूलाई स्वागत र जानेहरूलाई बिदाई चलिराखेकै छ।
ए बस्नु न, दाइसँग बस्नु।
यो कसरी खाने अरे? यो खानु मलाई सिकाइदिनु त।
आउनु न यतै
गीता, यो कसरी खाने अरे?
हजुर।
खाली पेटमा खाने?
खाली पेटमा।
दुईटा।
दुईटा, दिनमा दुईटा।
र यो चमेली फुलको औषधिको बारेमा उहाँहरूले कुराकानी गरिराख्नु भएको छ। मलाई पनि फर्स्ट टाइम थाहा भएको यो कुरा चाहिँ।
यो दुईटा खाने। खाली पेटमा दिनमा एकचोटि।
गुरुजनसँग रमाइलो गफगाफ गर्दै अनुभवहरू साटासाट गर्दै हुनुहुन्छ यता।
पाप बलिदानको लागि भेडाहरू काट्छ, भेडाहरू पनि काट्छ।
अङ्कलहरू।
भेडाहरू काटेर भेडाहरूलाई भेडाको रगतमा, गाई बस्तुको रगतले पाप क्षमा भन्छ। तर मान्छेलाई बचाउनेलाई मान्छेको रगत चाहिन्छ है। गाई बस्तुको रगतले मान्छेको क्षमा हुँदैन भनेर प्रभु यीशु ख्रीष्ट आफै यो दुनियाँ मान्छेको रूप लिएर यो दुनियाँमा आए है। र मान्छे कमिलासँग कमिला बोल्नेलाई कमिला
फुपू गीता सुनुवारले फेरि पनि उहाँको नवआगन्तुक पाहुनाहरूलाई आफ्नो नातेदारहरू चिनाउँदै हुनुहुन्छ, एक अर्कामा परिचय गराउँदै हुनुहुन्छ। र यसो गरिरहँदा माहौल एकदमै स्मरणीय, स्मृतियोग्य अनि रमाइलो भइरहेको छ। र सँगसँगै फोटो सेसनको लागि एकदम उत्सुक देखिनु भएको छ।
खुसी लाग्यो, धन्यवाद। खाना खानुभयो हजुरले?
जानु त दिदी र तपाईँ म
ल, खै जानु त दिदी? खै त नि खिच्दिनँ त।
तपाईँको मामालाई चाहिँ खिची लानु न।
भन्नु पनि आउँदैन, अब 105 वर्ष।
मैले 200 वर्ष।
अब 90 सालको।
र यसै गरी पछिल्लो टाइममा आउनुभएको पाहुनाहरूले उहाँहरूलाई जन्मदिन तथा विवाहको सम्झनाको शुभकामना दिँदै हुनुहुन्छ।
बहिनी, जानु त यो फोन बोकेर।
कतिपय आफन्तहरू भने आइपुग्नको लागि केही अलमल परेर उहाँलाई रिसिभ गर्न जानको लागि पनि कलहरू रिसिभ भइराखेको छ।
इनका प्लाती भाइ।
मामा।
पुसै। पुसै।
फुपू पुसै आज धेरै खुसी अनि धेरै ह्यान्डसम एन्ड ब्युटी देखिनु भएको छ।
पुसैको तताङसे। दुईजना क्या पुसै मको? पुसै न आस क्या है?
उता हेरिदिनु न छिटो।
फोटोको लागि।
त्यसको उसको छैन, बिहा र बर्थडेको गरेको हो कि।
ए गीता।
ठिकै छ।
एकछिन यता हेर्नु यहाँ मल यहाँ बहिनी।
पछिल्लो टाइममा आउनुहुने पाहुनाहरूबाट उहाँहरूलाई बर्थडे र एनिभर्सरीको विस हुँदैछ।
भट्के मान्ने रहेछ तपाईँहरू, भट्के मान्ने रहेछ।
सबैले त्यसै भन्छन्, त्यही भएर खुसियाली मनाएको नि।
आज
किन यस्तो दुःख गर्नुभयो?
धन्यवाद, प्रभुले आशीर्वाद।
के अब दिने त्यस्तो पऱ्यो, के गर्ने? के हो यो?
नानी आउनु रूपा नानी। बाबुलाई, हाम्रो बाबुलाई रे के त नि।
परमेश्वर धन्यवाद भन्न भन्नु न, उहाँलाई मात्रै धन्यवाद भन्नु।
पहिला परमेश्वरलाई धन्यवाद।
परमेश्वरै हुनुहुन्छ। खै परमेश्वर खै परमेश्वर उहाँले परमेश्वरै हो, उहाँ हुन्छ।
ल धन्यवाद। हजुरलाई धन्यवाद। धन्यवाद।
भनिदिए
आउनु नानी।
आउनु भयो, आयो भित्र। त्यो चिने मान्छे होइन।
राम्रोसँग जानु होला है, ल आउँदै गर्नु ल।
मेरो बाबु भाइ जाने पऱ्यो नि त, त्यही भएर टिकटको लागि।
पछिल्लो चरणको खानाको लागि पनि स्ट्यान्ड वाइज यम्मी यम्मी मिठो मिठो परिकारहरू एकदम तयारी अवस्थामा।
योजना मिल्न पर्यो,
धर्मै मिल्नुपर्छ भन्ने त हुँदैन,
मिल्नु पर्यो।
होइन, मिल्नु त पर्छ, अझ राम्रो। जस्तै जात जातिमा मिल्दाखेरि जस्तै तपाईँ हजुर के पढ्नु भएको जात जाति जस्तै अब होइन, अहिले यो भनेको चाहिँ यहाँ के छ भने जाति राज्यले बनाएको, जस्तै यो धर्म पनि हामीले बनाएको धर्म हो कि न कि आज हामी साँच्चीकै कुरा गरौँ भने आज यतिको लामो यति हामी मान्छे
यो राम्रै हो।
मलाई छोरीहरूले भनेको छ कि बनिनु छ, सबै निखार गोखार भएकै छैन।
बर्थडेको रमाइलो माहौल अनि फुसे फुपू सजै सजावट झक्क मिठो मिठो परिकार खानाले हामीहरू सबैजना मग्न।
त्यही भएर खालि
बिदाईको क्रममा उहाँको आफ्नो मान्छेहरूसँग फुपूको रमाइलो मोहनी लाग्ला है, यो खै कस कसको पो बोलीले हो।
भाउजूको बोलीले।
आजकलको टिकटकको माहौल त तपाईँ हामी सबैजनालाई थाहै छ। उहाँको भदैनी प्रशंसा सुनुवार र सलोन सुनुवार टिकटक बनाउने क्रममा व्यस्त छन्।
भनेको
यता अङ्कल अनि उहाँको पुरानो चिनाजानीको मित्रहरूसँग रमाइलो गफगाफ।
तपाईँ त सम्झ्यो भने अब कुनै दिन अब राम्रो राम्रो ठाउँ बिहा गर्नुपर्छ।
10-15 मिनट सबै जानकारी हुन्छ, अब ठिक छ। अनि यस्तो हुन्छ गुरुबाबु, ल गुरुबाबुको कुरो बुझ्नु गर्नुभयो, त्यसमा पनि धेरै खुसी लाग्यो।
तल त भन्नु नि तिन तला
सबैजना आफ्नो तवरमा व्यस्त हुनुहुन्छ। नयाँ पाहुनाहरूलाई स्वागत, पुरानो आइसकेको पाहुनाहरूलाई बिदाई अनि एकअर्कामा रमाइलो गफगाफ, आफन्तहरूबिच एकदम माहौल रमाइलो छ।
बाँकी।
ठिक भयो नि। है, त्यो केही पारेन नि। जाक्खे त जाक्खे त गेन। है? रिना मजान जाक्खे गेन पनि।
थोरै
ल, हामी पनि जाउँ।
धेरै तुक्छ, तुक्छ।
यहाँ समय।
हजुर। एकछिन यहाँ खानु त। एकछिनमा फर्किहाल्छु। हतार छ? ए, ल, ल, एकछिन बस्नुहोस् न, अनि आइहाल्छु।
र त्यसै गरी फेरि पनि चौथो चरणको बर्थडे सेलिब्रेसनको लागि तयारी हुँदैछ।
जय मसीह र नमस्ते।
यहाँ चाहिँ
र धन्यवाद। एकछिनमा हामी भेटघाट गऱ्यौँ। उहाँ अङ्कलहरू पनि, एकछिनमा भेट्यो, धेरै कुरा नभए पनि अलिअलि कुरा सुन्न पाएँ, खुसी लाग्यो है।
गाइड गरिराख्नु भएको छ।
र यहाँ मामा पनि।
नमस्ते। धेरै थोरै थोरै जय मसीह, नमस्ते पनि थोरै थोरै बाँकी छ। कल पछि पनि।
ल, मेरो भाषा तपाईँले बुझ्नु गाह्रो हुनसक्छ, मिलाएर सुनिदिनु है। नमिलेको पनि यसले भन्न खोजेको चाहिँ यो होला भनेर। हुन्छ, म धेरै लामो समय लिँदैन, धेरैजना टाढा टाढा जानु पर्ने हुन्छ। र एउटा सवाल सोध्न चाहन्छु, कसले मेरो इङ्ग्लिसमा my dream come true भन्छ है, मेरो सपना पुरा भयो भनेको ठुलो पनि म सोध्न चाहन्छु, मेरो सपना पुरा भयो भन्न सक्ने कतिजना छ? है, उसपछि के हुन्छ भने म एकदम बुढा भएपछि मेरो छोराछोरीहरूलाई पनि, डाक्टर हुन्छ, उनीहरूसँग छोराछोरी हुन्छ। उसपछि के हुन्छ भने म मर्छु भने, उसपछि मरेपछि के हुन्छ भने कोही थाहा छैन, मरेपछि त भन्छ है, मरेपछि के हुन्छ थाहा छैन। मर्ने अगाडिसम्म 10 वर्षको विद्यार्थीले है प्लान बनाइसकेको छ है। मैले विद्यार्थीलाई पनि भने, तपाईँहरूको एम इन लाइफ के हो, के बन्ने भन्ने धेरैजनाले पनि भनिसकेको छ, को कोले अझै। यसो कारण मैले सोधेँ, या कतिजनाले मेरो सपना पुरा भयो भनेको छ है। र अहिले म भन्न चाहन्छु, ऊ बाबुले मरेपछि हामी यो बनाएन भने भोलि पर्सि तपाईँले सवाल सोध्छ आन्टीलाई पनि। यस्तो कारण हाम्रो विश्वास अनुसार हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने आज अङ्कल र आन्टीको अङ्कलको बर्थडेमा, आज दुईजनाको बर्थडेको खुसीको उपलक्ष्यमा आज हामी भेला यतिजना भेला गरेको छौँ। उसको लागि धन्यवाद। यो मार्फतबाट प्रभु तपाईँको महिमा, आदर, प्रशंसा होस्। र अहिले दाजुभाइ दिदीबहिनीले प्रभु तपाईँको वचन सुनेको छ, उनीहरूले सुनेको हृदयमा राखेर र एक दिन न एक दिन तपाईँलाई आफ्ना मुक्तिदाताको लागि ग्रहण गर्न सकेको होस्। कोही पनि नछुटेको, सबैजना स्वर्ग पुग्न सकेको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छु। र प्रभु अहिले केक काट्दैछ, यसमा आशिष दिनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा। आमेन। एकैचोटि डल्लो पारेको।
हालिदिनु, यो हालिदिनु, चलाइदिनु, त्यसरी चलाइदिनु।
साहिल दाइ।
आफ्नै बधाई हो, आफ्नै बधाई, अरू कोही होइन।
म यही नै खाएँ ल, अरू सबैले।
मेरो हातबाट। Happy birthday, काकाहरू।
धन्यवाद। ल happy birthday to you.
To me भन्नु न।
To you.
उता आउनु भयो नि त पुसै।
मम्मी उता।
टिका चाहिँ म खेल्दिनँ है। गालातिर लगाइदिनु न भने।
फुपू गालारे थुन थुन चाहिँ चाकल लो भन्दै न है।
21, 22, 23 पोखरामा कार्यक्रम छ। पोखरामा जान्छु। त्यसो गरेर तपाईँले, नै, यो बिचमा भ्याउँछ उसको अगाडि। कहिले भ्याउँछ मलाई थाहा दिनु, मेरो टाइम म
सङ्गीत आफ्नो ठाउँमा छँदैछ। सबैजना रमाइराख्नु भएको छ र हाँसी खुसी साथ उहाँलाई विस गरिराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ। र यहाँ फुपू पुसेलाई सहयोग गर्दै बहिनी ललिता, उहाँहरूले सबैजनालाई केक बाँड्दै हिँड्नु भएको छ। माहौल एकदम रमाइलो छ। स्मरण केक अनि मेमोरेबल छ। साथसाथमा प्रशंसा सुनुवार अनि अर्को सिस्टर पनि हेल्प गरिराख्नु भएको छ।
आमालाई पनि ह्याप्पी एनिभर्सरी भन्दा। आदि आएन।
बाबुलाई पनि दिनु।
खुसी लाग्यो। ल, ल, हजुर, सबै है, बिस्तारै हो।
खाना खानुभयो र?
भदैनी त कतिवटा हुनुहुन्छ यहाँ हजुर? एउटा चाहिँ भदैनी नै भदैनीको बिचमा राखिदिनुपर्छ है फुपाजुलाई।
त्यस पछाडि चाहिँ भदैनी नै भदैनीहरूको बिचमा पुसेलाई राखेर, फुपू पुसेलाई राखेर फोटो खिच्ने कुराहरू भइरहेको थियो। हामी फोटो पछाडि फेरि पनि अर्को फोटो सेसनको लागि तयारी अवस्थामा थियौँ। फोटोहरू लिँदै, ख्यालठट्टा गर्दै, माहौल एकदम रमाइलो भएको छ।
दूरी कायम गरे होला कि, दूरी कायम।
नयाँ कोइच पाहुनाहरू पनि आइपुग्नु भएको छ। अरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो भाषाबाट सत्कार गर्दै हुनुहुन्छ। सेउ भनेको चाहिँ सुनुवार भाषाबाट सेउ र नेपाली भाषामा चाहिँ नमस्ते हो। उहाँहरूले चाहिँ आफ्नो भाषा प्रयोग गरिराख्नु भएको छ। पाहुनाहरू आउँदै हुनुहुन्छ। कतिपय आफन्तहरू खानाहरू खाजाहरू खाइराख्नु भएको छ भने कतिपय आफन्तहरू बिदा भइराख्नु भएको छ।
ल, बडी बडी 10वटा औँला जोडेर जय मसीह है।
10वटा मात्रै, 20वटा छैन औँला खोइ।
त्यो चाहिँ जोडेको चाहिँ 10वटा मात्र हो। ल, माइजू, लाग्यो, ल, ल, गएँ बहिनी, ल, हामी, ल, ल।
ल, ल, आऊ।
खोइ यहाँ हो।
यताउता गरेको छ नि, यताउता गरेको।
फोटो खिचिरहेको।
यो त
फुपू पुसेको भतिजी अनि आफन्तहरू।
Happy birthday to you. आमाको पनि रहेछ है। आमाको पनि happy birthday to you. आमाको पनि रहेछ, थाहै पाइनँ मैले त। है, मेरो बाउलाई। ल, आमालाई ल, ह्याप्पी एनिभर्सरी,
छोराछोरीलाई धेरै आशीर्वाद होस् ल, धन्यवाद।
ल, यसो।
बाकिन, बाकिन।
यता आउनु न एकजना।
ल, प्रभुले धेरै आशीर्वाद। धन्यवाद। पर्दैन थियो। बाउले दिनुपर्ने ठाउँमा त छोरीले पो।
फोटो खिच्ने, त्यहाँ फोटो खिच्दै
ल, बस्नु पर्यो,
ल, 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 बसौँ, बसौँ, बसौँ। दिदी, बसौँ न।
फेरि पनि फोटो सेसनको लागि उत्साहित हुनुहुन्छ उहाँहरू।
यता हेर्नु। यता हेर्नु न। ए,
एकछिन है, फोटो खिच्ने पार्टी, एकछिन है। मरि, तँ ए, झन् के चाहियो? के गर्नेलाई मरि?
फोटो खिचिहाल्ने हो?
आउनु।
ल।
क्रमशः पछिल्लो टाइम आउनुभएको पाहुनाहरूले उहाँहरूलाई शुभकामना दिँदै हुनुहुन्छ।
पर्दैन थियो, नै पर्दैन थियो।
के गर्छ, कापी नि झन्डै।
आमा छोरीलाई नि लगाइदिएको अरे।
आमा छोरीलाई लगाइदिनु मलाई नि। बस्ने नि, आमा त हुँ है। आमाको छेउमा बसेको है। काकी छेउमा छ, आमा छेउमा छ।
बस्नु, बस्नु। फोटो खिच्नु। बस्नु।
शुभकामना दिने, फोटो खिच्ने, उता म्युजिकमा रमाउने छँदैछ। हामी चाहिँ एकदम रमाइलो सके पछाडि फुपू पुसेसँग छोटो कुराकानी गर्न गइरहेको छु।
आज चाहिँ हामी काठमाडौँ कालुपुरमा छौँ। आज विशेष गरी मेरो फुपू पुसे, मेरो प्यारो प्यारो अनि एकदम एउटै मात्र दुर्लभ पुसे, हाम्रो फुपू पुसेहरूको बर्थडे पनि हो आज, अनि उहाँहरूको एनिभर्सरी पनि हो। त्यही भएर फेरि पनि दोहोऱ्याएर योभन्दा अगाडि पनि भनिसकेको छौँ, योभन्दा अगाडिको दृश्यहरूमा पनि तपाईँहरूलाई देखाउनेछौँ। अनि बर्थडेमा केक काटेको धेरै पनि देखाइराखेको नै छौँ। Once more again, happy birthday to you with happy anniversary. अनि हाम्रो पुसे, फुपू र पुसेको थोरै कुराकानी गर्न जाँदैछौँ। पुसे, हजुरको नाम?
दुर्गाबहादुर सुनुवा।
कति वर्ष पुग्नुभयो नि?
77।
77, 77। र पनि हाम्रो पुसे त ह्यान्डसम हुनुहुन्छ अझै। पुसे भदैनी नपत्याउने।
पत्याउने हो।
दीर्घबहादुर, दीर्घबहादुर।
अनि हाम्रो पुसेको भदैनीहरू चाहिँ यति धेरै छौँ कि लाइन लाग्यो भने त्यो हाम्रो ब्लाइन्ड डेटको सिल्लु पोखरेलको भन्दा पनि हाम्रो अमेरिका पुग्न सक्छ। अनि हाम्रो फुपूको नाम?
मेरो गीता माया सुनुवा।
अनि कति वर्ष हुनुभयो नि?
खै म 54
54 वर्ष। र पनि हाम्रो फुपू चाहिँ मिम जस्तै हुनुहुन्छ है। एउटा अब आफ्नो मान्छेलाई राम्रो त देखिन्छ नै, प्लस अब त्योभन्दा पनि जति पनि दुर्छेद मान्छे होस्, जतिसुकै व्यवहारमा नराम्रो मान्छे होस्, तर उसलाई हेर्ने आफ्नो दृष्टिकोण राम्रो छ भने उसलाई राम्रो देखिन्छ। र मान्छेहरूको परिचय यो यसरी पनि छुट्छ कि अब कसैले कमेन्ट गर्छ, कसैको उसको बारेमा जज गर्छ भने ऊ कस्तो छ भनेर जज गर्दाखेरि यदि उसको मनमा नेगेटिभ पोइन्टहरू मात्रै छ र उसले पोजिटिभ सोच्न सक्ने क्षमता नै छैन भने उसले जहिले पनि पोजिटिभ नसोचेर नेगेटिभ नै गरिराखेको हुन्छ। अनि पोजिटिभ छ भने, एउटा सच्चा मान्छे छ भने उसले जस्तो तस्तो एक्ज्याक्ट राइटलाई राइट अनि रङलाई रङ पनि भन्छ। अनि त्यो पनि हो। अनि प्लस अब आफ्नो मान्छेहरू अलिकति आफ्नो प्यारो नै हुन्छ अरे। अनि मलाई फुपू चाहिँ, हाम्रो फुपू चाहिँ धेरै पहिलाको कुरा गर्छौँ त, हाम्रो दुईजना फुपू अनि एउटा फुपू अनि कान्छी फुपू। हाम्रो फुपू चाहिँ पहिल्यैदेखि काठमाडौँ बस्नुहुन्थ्यो, हामी चाहिँ गाउँतिर हुर्क्यौँ। अनि फर्स्ट टाइम फुपूलाई देख्दाखेरि चाहिँ त्यो मैले चाहिँ राजा रानीहरूको तस्बिर मात्र देख्थेँ। अनि यस्तो लाग्थ्यो कि अनि ओहो, हाम्रो फुपू त काठमाडौँमा नै बस्नुहुन्छ, अनि काठमाडौँमा बसेर नि रानी जस्तै फेस भएको, रानी जस्तै बिहेभियर भएको होला जस्तो लाग्थ्यो क्या। अनि हाम्रो दुईजना दिदी, एकजना दिदी बबिता सुनुवार, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ स्टडीको क्रममा। अनि अर्को दिदी कविता सुनुवार, उहाँ पनि यहीँ हुनुहुन्छ। फर्स्ट अफ अल उहाँहरूलाई देख्दाखेरि चाहिँ फिल्मतिर हेरेको अनि यस्तो लाग्थ्यो कि उहाँहरू चाहिँ यति धेरै राम्रै हुनुहुन्छ, तर किन हिरोइन नबनेको होला जस्तो। अनि अब फेरि म मात्रै बोलिरहेँ। यता हाम्रो फुपू र पुसैको बिहे भएको चाहिँ कति वर्ष पुग्यो नि? हामी 35 वर्ष।
35।
35 वर्ष।
35-36 वर्ष, 35-36
35-36 वर्ष। अनि हाम्रो फुपा चाहिँ केही अगाडि अलिकति अशक्त अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँ धेरै ठिक भएर कम्प्लिटली हामीमाझ एकदम हाँसी खुसी रमाएर आउनु भएको छ। त्यो खुसीमा उहाँहरू खुसी हुनुहुन्छ, त्यो खुसीमा हामी पनि खुसी छौँ। अनि तपाईँहरूमाझ पनि हाम्रो आजको खुसी मनाउँदै अनि बाँड्न जाँदैछौँ। हाम्रो फ्यामिलीभित्र, हाम्रो आफन्त परिवारजनभित्रको खुसी त छँदैछ, तपाईँहरूमाझ पनि बाँड्न जाँदैछौँ। अनि विशेष त सबैजनाको पहिला पहिलाको बिहेहरू भनेको चाहिँ के भन्छ फुपू है, यस्तो चोरेर बिहे गर्ने के के त्यस्तो हुन्थ्यो अरे नि, यस्तो सुनौँ न, तानेर गीत गाएर चोरी जितेर है। फुपूहरूको पालामा चाहिँ हाम्रो फुपू पुसैको चाहिँ मागेर बिहे भयो कि तानेर बिहे भयो कि गीत गाएर कि लभ म्यारेज? फुपू, पुसैले भगाउँदा तेर्सै तेर्सो भगाउनु भयो कि उकालो ओह्रालो?
ए, पुसैले भगाउँदा त त्यो अँधेरोमा कता हो, राति राति भगाएको नि।
गाजा हानेर चाहिँ बोलाउन आउँछ भन्ने छ।
राति राति भगाएको नि। माइतीले भेट्छन्, ससुराले भेट्छन्, अनि भोलिपल्ट
खोज्छ भनेर हो पुसै। हाम्रो
रातभरि भगाएर अनि भोलिपल्ट बिहान पो अनि हामी किराँती छाप आएर गाडी चढेको छौँ कि त्यो
हाम्रो फुपू पुसैको लभ स्टोरी अलिकति सुनौँ न।
लभ स्टोरी भन्दा नि उहाँले नि मलाई भेट्नु भएको थिएन, मैले नि उहाँलाई भेटेको होइन नि त, होइन? अनि जब हामी चाहिँ भेट हुँदा चाहिँ माघको दिन थियो है, माघको 1 गतेको दिन थियो कि हामीले चाहिँ।
माघे सङ्क्रान्तिमा भगाउनु भएको?
माघे सङ्क्रान्तिमा।
माघे सङ्क्रान्ति त फेरि गाउँघरतिर त बेसरी मनाउँछ नि, होइन?
बेसरी मनाउँछ, त्यही बेलुका नै भगाउँछ।
तरुल खाने दिनमा, उफ्रौला खाने दिनमा भगाउनु भएछ। फुरौला खाने दिनमा। फुपू, पुसैले बाटोमा भगाउँदा के के खाजा खुवाउनु भयो? पक्कै उफ्रौला र तरुल त होइन?
खाजा त खाँदैछ, खाएको थिएन।
र आज चाहिँ हामी हाम्रो फुपाको चाहिँ एनिभर्सरी प्लस बर्थडे चाहिँ हामीले क्रिस्चियनबाट मनाएको छ। उहाँहरू चाहिँ क्रिस्चियन हुनुहुन्छ अनि उहाँहरू ज्ञानेश्वर चर्चमा पनि गर्दै हुनुहुन्छ। फुपू अगुवा हुनुहुन्छ। अनि कति यहाँ ज्ञानेश्वर चर्चमा आउनुहुने तपाईँहरूले त सबैजनाले चिन्नै भएको होला, आफन्तहरूले त चिन्नुहुन्छ होला। प्लस यहाँतिर मैले बुझ्दा गीता सुनुवार भनेपछि धेरैजनाले चिन्नुहुन्थ्यो। अनि अब त्यो यो पनि हो। अनि अर्को कुरा आफ्नो गार्जियनहरूको अगाडि आफू जहिले पनि बच्चा नै होइँदो रहेछ क्या। र त्यही भएर होला हामी म्यारिड आफ्टर पनि फुपू फुपाहरूसँग चाहिँ अझै पनि म उहाँहरूको लागि चाहिँ म बच्चै छु, उहाँहरूको माया मलाई धेरै चाहिन्छ भन्ने खालको फिल हुन्छ क्या। अनि हाम्रो दुईजना हाम्रो दुईजना दिदी हुनुहुन्छ। हाम्रो ठुलो दिदी जानुभएको, बाहिर जानुभएको कति भयो?
4 वर्ष पुगेर 5 वर्ष।
हाम्रो फुपू फुपाको दिदी बबिता दिदी चाहिँ बाहिर हुनुहुन्छ। बबी दिदी, तपाईँलाई हामी एकदम धेरै मिस गरेको छौँ। अनि फुपू फुपाहरूले पनि हामीले भिडियो कलमा योभन्दा अगाडि पनि बिहान पनि कुरा गरेको थियौँ है दिदी। अनि सानो दिदी चाहिँ अहिले बिजी हुनुहुन्छ। फुपू, तपाईँहरू योभन्दा अगाडि त हामीहरू चुपे जन्मिँदा एज नर्मली पहिला चाहिँ प्रायः जस्तो हामी हिन्दू किराँत धर्ममा छौँ। कहिलेदेखि चाहिँ तपाईँहरू प्रभु येशूमा विश्वास गर्नुभयो?
हामीले चाहिँ 2062मा मैले विश्वास गरेको हो। मैले चाहिँ 2062मा विश्वास गरेको। अनि 2062बाट चाहिँ 2062 6 महिना पुगे पछाडि चाहिँ बप्तिस्मा भयो मेरो चाहिँ।
बुढा फुपाकोसँगै भएको हो?
पछि, धेरै पछि आउनुभएको। म त पहिला चाहिँ के थियो भने, शरीरको चर्चमा जानु कारण चाहिँ ममा चाहिँ एकदमै त्यो बोन क्यान्सर भएको थियो। म चाहिँ हड्डीभित्रको बोन क्यान्सर भएको थियो। अनि त्यो सबैजनाले अब त्यो बोन क्यान्सर छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि त्यो बोन क्यान्सर भएको कारणले गर्दा चाहिँ चर्चमा जाँदा निको हुन्छ अरे भन्ने कुराहरू भयो है। अनि त्यहाँबाट आफ्नो कामहरू छोडेर कसरी जाने होला भन्ने गाह्रो हुन्थ्यो कि। तर म त निको हुनको लागि जान्छु अनि फर्किन्छु भन्ने कुरा थियो कि मलाई चाहिँ। अनि पछि गइसकेपछि त निको त भयो है, बोन क्यान्सर पछि अब मर्छ भनेर मलाई चाहिँ सबैजना हस्पिटलबाट डक्टरहरूले पनि बिदा दिइसकेको मलाई चाहिँ नि, मेरो नानीहरू चाहिँ सानो सानो थियो। अनि त्यो सानो सानो नानीहरू देख्दा पनि अनि डक्टरहरूले चाहिँ आएर चाहिँ घरमा यसो भित्रको सिलिन्डरमा, के भन्छ, यस्तो सुईमा किला ठोकेर अनि सेलाइन पानी दिइरहनु हुन्थ्यो। अनि तपाईँको चाहिँ यो सानो सानो छोरी देखेर नै माया लाग्छ भन्नुहुन्थ्यो क्या डक्टरहरूले। अनि आएर अनि हामीले चाहिँ सेवा दिनु मनपर्छ भन्नुहुन्थ्यो। तपाईँको नानीहरू एकदमै सानो भएको कारणले भन्नुहुन्थ्यो। अनि पछि पछि हुँदा हुँदा अनि म चाहिँ यो हस्पिटलमा जाँदाखेरि तपाईँ चाहिँ बोन क्यान्सर छ, अब तपाईँ निको हुँदैन, तपाईँ घर लगेर राख्नुहोस् भन्ने कुराहरू गर्नुभयो। त्यहाँबाट आयो। अनि पछि लास्ट टाइममा मैले चाहिँ प्रभुलाई विश्वास गरेको कारण चाहिँ मेरो बोन क्यान्सर चाहिँ निको हुन्छ भनेर विश्वास गर्छु, होइन। त्यसरी गएँ अनि नभन्दै मैले निको पनि भयो है, निको पनि भयो। अनि त्यस पछाडि म निको भएको कारणले गर्दाखेरि मेरो दुईटा नानी अनि त्यस पछाडि मेरो श्रीमान, होइन, त्यसपछि चर्चमा चाहिँ अब निको हुँदो रहेछ, हामी पनि किन नजाने त भन्ने कुराहरू गर्नुभयो। अनि हामी चाहिँ त्यसरी चर्चमा गयौँ।
अनि हाम्रो कुसै
अब आउनेहरूलाई हामी बसाउँ त है।
जाँदा पनि पछि
खानेपिने दिनु होला है।
म चाहिँ त्यो
अब आउनेहरूलाई ल जाने पनि गरौँ है, अब हामी।
फुपू जानुभएको 1.5 वर्षपछि जानुभयो।
एकैचोटि विश्वास गर्‍यौँ।
पेपर,
ग्रहण गर्‍यौँ। ग्रहण गरेर
पेपर लिनु हुने के भयो?
पछि अझै बप्तिस्मा चाहिँ 1 वर्षपछि भयो।
अनि हाम्रो फुपू फुपा अहिले त एकदम खुसी पनि हुनुहुन्छ। अनि प्रभु येशूमा विश्वास गरेर अनि आफ्नो खुसियाली पनि बाँड्दै हुनुहुन्छ। तपाईँहरूले जुन आज यो एनिभर्सरी प्लस बर्थडे पनि मनाउँदै हुनुहुन्छ, कतिपय हाम्रो समाजहरूमा चाहिँ यस्तो भन्ने हुन्छ नि त, होइन, यो वर्षैपछि किन मनाउने, एकचोटि बिहे भइसक्यो, फेरि पनि किन मनाउने भन्ने कुराहरू हुन्छ नि। तपाईँहरूलाई चाहिँ यो विषयमा कस्तो लाग्छ नि?
हामीलाई चाहिँ यो विषय मनाउनु कारण चाहिँ मैले भन्नुपर्दाखेरि अब सबै सारा संसारलाई थाहा छ मेरो श्रीमान चाहिँ अब दुई तिनचोटि अब अपरेसन गरेको कारणले, होइन, मुटुको अब अपरेसन भयो, त्यो मात्रै मतलब अब मानिलिउँ अब गुप्त अङ्गको अपरेसन भयो, त्यो मात्रै नभएर सबै अपरेसन गरे पछाडि के आयो, ब्लड क्यान्सर पनि देखायो, होइन। अनि ब्लड क्यान्सर देखाएपछि साह्रै गाह्रो भयो उहाँलाई चाहिँ, अब संसार छोड्नु नै हुँदो रहेछ क्यारे भन्ने कुरो भयो कि हामीलाई चाहिँ। अनि त्यस पछाडि डक्टरले अब औषधि गर्दै जाँदा हामीले धेरै अब खर्च पनि गऱ्यौँ। असम्भव थियो, होइन, तर सम्भव गर्नुभयो परमेश्वरलाई धेरै धन्यवाद हो, सम्भव गराउनु भयो। डाक्टरहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। अनि हाम्रो जीवनमा चाहिँ फेरि के भयो भन्दा त कोरोना पनि लाग्यो परिवार सबैलाई है।
अहिले यो देशभर फैलिराखेको कोभिड-19, त्यसको पहिलो लहरमा नै उहाँहरू बिरामी भएको। कसैलाई पनि कोरोना लागेको थियो?
लागेको नि।
पहिला सुरुमा त मलाई नै।
कति समयसम्म क्वारेन्टाइन बस्नुभयो नि तपाईँहरू?
22 दिन बस्यौँ हामी।
22 दिनपछि कम्प्लिट निको हुनुभयो तपाईँहरू?
22 दिन चाहिँ फ्यामिलीलाई नै लागेको।
दिदीहरूलाई पनि फ्यामिलीलाई लागेको? यसमा चाहिँ म के भन्न चाहन्छु भने, मसँग योभन्दा अगाडि पनि दिदीले मसँग प्राइभेट कुरा गर्दाखेरि पनि उहाँले पर्सनल कुरा सेयर गर्नुभएको थियो। नानी, कोरोना लाग्दाखेरि सबैले भन्छ यो कोरोना भन्ने कुरा लाग्ने कुरा होइन, रक्सी खायो चैट हुन्छ, यस्तो खालको कुराहरू आउँछ। तर त्यस्तो भन्दा पनि व्यथा के हो त्यो जस्ट भोग्नेलाई थाहा हुन्छ। हाम्रो फ्यामिलीले कोरोनाको पीडामा बस्नु पर्दा धेरै दुःखहरू भोगेको थियो। छरछिमेकीसँग बोल्नको लागि एकदम अप्ठ्यारो, परिवारै बिरामी हुँदाखेरि सरसामान किन्न जानको लागि अप्ठ्यारो, पसलमा सामानहरू किन्न गाह्रो भएको थियो भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर कोभिडको लहर अहिले पनि फैलिराखेको छ। त्यसको धेरै हेलचक्राइ नगरौँ अनि सोसियल डिस्टेन्स युज गरौँ भन्नुहुन्छ। हामी चाहिँ कम्प्लिटली हेल्दी छौँ, स्वस्थ छौँ, त्यही भएर हामी नजिक पनि छौँ। अनि हाम्रो दिदीहरूलाई अनि हाम्रो कुसै आज कस्तो लागेको छ तपाईँलाई?
इष्टमित्रलाई धेरै धन्यवाद, आफन्तहरूलाई धेरै धन्यवाद।
हामी भदैनी चाहिँ छैनौँ कुसै।
मेरा भदैनीहरूलाई, सम्पूर्ण भदैनीहरूलाई, भदाहरूलाई, ससुरालीहरूलाई, सबैलाई,
दाजुभाइलाई, ससुरालीहरूलाई पनि, ससुरालीहरूलाई पनि धन्यवाद।
धन्यवाद चढाउँदछु। अनि देश विदेश बस्नेहरूलाई सबैलाई चाहिँ धन्यवाद चढाउँदछु। किनभने मरेर प्रभु नयाँ नयाँ जीवन पाएर प्रभु यसरी आज खुसी मनाएर चाहिँ प्रभु मैले गरेको छु। यो चाहिँ धन्यवाद।
फुपू, आज बिहानदेखि व्यस्त व्यस्त हुनुहुन्छ, यति धेरै भिडभाड, यति धेरै व्यस्तको बावजुद पनि थोरै हाम्रो आफ्नो खुसीहरू सेयर गर्न, आफ्नो स्मृतिहरू, आफ्नो सम्झनाहरू अरू सामु बाँड्नको लागि हामी एकैछिन भए पनि उभिएको छौँ। फुपू, आजको विषयमा थोरै दुई शब्द।
आजको विषयमा चाहिँ एकदमै सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह पनि अनि नमस्ते पनि भन्न चाहन्छु है। सबैजनालाई यो धन्यवाद दिनको लागि नै मैले चाहिँ सबैजनाले देश विदेशमा रहेर, स्वदेशमा रहेर सबैजनाले के गर्नुभएछ, सहायता गर्नुभएको छ। अनि सबै मेरो दाजुभाइ, इष्टमित्र, अनि भदा भदैनी, दाजुभाइ, मेरो माइतीहरू होइन, मेरो नाता नातिनी, मेरो साथीभाइहरू सबैले मलाई सहायता गर्नुभएछ मेरो श्रीमानको लागि। अनि प्रार्थना गरिदिनु भएको छ। अनि मेरो साथै मेरो गुरुजनहरूले पनि धेरै सहायता गर्नुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीले चाहिँ यो कोरोनाको बावजुदमा पनि हामी छौँ होइन। अनि यो कोरोनाको बावजुदमा पनि हामी चाहिँ एउटा हामीले चाहिँ 3-4 महिना भइसक्यो, हामीले चाहिँ धेरै हामीले चाहिँ अब गडसँग हामीले चाहिँ प्रे गरिरहेको थियौँ, अब यो कुरा चाहिँ जुट्नु सकोस् भनेर। अनि अब यो जस्तै यो कोरोनाको माहौलमा छौँ, अनि एकअर्कालाई भेट्नु पनि डराउने होइन, एकअर्कालाई पनि बोल्नलाई पनि डराउने माहौल छ। र पनि म चाहिँ अब गडलाई धेरै धन्यवाद दिन चाहन्छु यो समयमा। यो समयमा मेरो इष्टमित्रहरू अनि मेरो मण्डलीका गुरुजनहरू, आमा दिदीबहिनीहरू, मेरो दाजुभाइहरू, मेरो इष्टमित्रहरू, अनि मेरो माइतीहरू, मेरो भदा भदैनीहरू, मेरो नाता नातिनी, अनि मेरो सबै छोराछोरीहरू सबै आइदिनु भयो है। यो कोरोना नभनिकन आइदिनु भएको छ। हामी दुवैजनाको तर्फबाट चाहिँ हामी जय मसीह अनि नमस्कार भन्न चाहन्छौँ। स्वदेशमा हुनेहरूलाई पनि हामी जय मसीह अनि नमस्कार भन्न चाहन्छौँ। अनि विदेशमा हुनुहुने पनि सबैजनालाई पनि हामी
एकदम धेरै सम्झना,
सम्झना अनि जय मसीह अनि नमस्कार भन्न चाहन्छौँ। हामी दुईजनाबाट चाहिँ कति अघि मेरो भदैनीले कुरा गर्नुभयो, एकचोटि जन्मदिन मनाए पछाडि किन मनाउने भन्ने कुरा हुन्छ नि, वर्षेनी होइन। हामी चाहिँ जन्मेको दिनदेखि हामीले वर्षको दिन है, जन्मेको दिनदेखि चाहिँ
हामी दिदी फुपू हामीसँगै एकछिन दिदीलाई इन गराउन चाहन्छु। दिदी एकछिन हाम्रो फ्रेममा इन भइदिनु होला।
हामी
दिदी बिजी हुनुहुन्छ। ठिकै छ।
जन्मेको दिनदेखि चाहिँ आजसम्म हामीले चाहिँ बर्थडे भनेको हामीले मनाएको थिएनौँ। अनि एउटा हामी अब उहाँ फर्स्ट टाइम मनाएको हामीले चाहिँ।
तपाईँहरूले फर्स्ट टाइम मनाउनु भएको सँगै?
अनि यो चाहिँ एउटा सबैलाई के हुन्छ भने किन बुढो भएपछि मनाउनु पर्छ, किन मनाइरहनु पर्ने अवस्था आउँछ। म चाहिँ यो चाहिँ खास चाहिँ मेरो श्रीमान चाहिँ निको भएको कारणले होइन, अनि एउटा विवाहको पनि अब 35-36 वर्ष भएको कारणले, अनि एउटा चाहिँ उहाँ चाहिँ के भन्नु त्यस्तो अब ब्लड क्यान्सरबाट निको हुनुभएको कारणले चाहिँ यो खुसियाली चाहिँ उहाँ बाँच्नुभयो होइन, उहाँ बाँच्नु भएको कारणले चाहिँ अनि हामीले चाहिँ यो एनिभर्सरी हामी मनाउने, अनि दुवैजनाको एनिभर्सरी मनाउने, अनि त्यस पछाडि हामीले चाहिँ बर्थडे पनि दुवैजनाको यो असोजमा पऱ्यो नि त, दुवैजनाको हामी चाहिँ असोजमा परेको कारण हामीले चाहिँ दुवैजनाले बर्थडे पनि मनाउने, एनिभर्सरी मनाउने भनेर हामीले चाहिँ सबैजनालाई सामेल गराउन सक्यौँ। हामी सफल भएको छौँ। हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु कि त नि है।
ओके, उहाँले एकदम धेरै खुसी व्यक्त गर्नुभएको छ र विशेष त उहाँहरूले भन्नुभएको छ जन्मे विवाह पश्चात कहिले पनि उहाँहरूले एनिभर्सरीहरू मनाउनु भएन।
हुन्छ।
एनिभर्सरी मनाउनु, आफ्नो खुसी मनाउनु राम्रो कुरा हो, तर उहाँले यतिको वसन्तहरू पार गर्दासम्म यो वसन्तभरिमा दुःख सुख जस्तो भए पनि उहाँहरूले सधैँभरि खुसी रहन सक्नुभयो। आजसम्म उहाँहरूको दाम्पत्य जीवन सुख रह्यो, त्यही खुसियाली मनाउनु भएको छ र उहाँहरूको जन्मदिनको सम्झना गर्नुभएको छ, उहाँहरूको विवाह भएको सम्झना गर्नुभएको छ अनि उहाँहरूले सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिनुभएको छ। हामी सबैजना अलि बिजी बिजी नै छौँ। हाम्रो फुपूहरूको पाहुनाहरू चाहिँ धेरै हुनुहुन्छ उहाँहरूलाई कुट्नको लागि, त्यही भएर हाम्रो यो सम्झनाहरू यहीँबाट छोड्दैछौँ।
यो त अब एउटा राम्रो मेसेज पनि जाओस् के त नि सबैजनालाई होइन त।
आज
अब किन गर्नुपर्छ बुढेसकालमा भन्ने कुरा हुन्छ। अनि सबैजनालाई पनि इच्छा छ भने मान्छे इच्छा हुन अनि मरे पछाडि सबैले दान दर्बे गर्ने कुराहरू गर्छ नि होइन, मरेपछि त केही पनि पाउँदैन नि त। एउटा मान्छे जीवित भएसम्म चाहिँ जीवित हुँदा नै उसको खुसी होइन, आफन्तलाई खुसी राख्न सकोस् होइन, आफन्तलाई खुसी राख्न सकेको होस्, आफू खुसी रहन सकेको होस् र
आफ्नो मनलाई खुसी राख्न सकियोस् र अरूलाई पनि खुसी बनाउन सकियोस्, हाम्रो पुसैलाई पनि धेरै खुसी राख्न सकियोस् अनि हाम्रो पुसैको खुसी पनि हामीले लिन सकियोस्।
एउटा हामीले चाहिँ एउटा राम्रो मेसेज पनि जाओस् भन्नु खोजेको कारणले चाहिँ हामीले बाबाजुतमा यसरी जुट्नु पायौँ।
हामीले
अनि मेरो भदा ज्वाइँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी है। अनि भदैनीलाई पनि धेरै धन्यवाद, हामीलाई यो छोटो समयले दिनुभएको लागि पनि धन्यवाद। हामीले जानी नजानी बोल्यौँ होला, गल्ती भुल भयो भने पनि हामी माफी चाहन्छौँ, सरी पनि भन्न चाहन्छौँ, कान पनि समाउँछौँ, हामीले गल्ती पनि गऱ्यौँ होला है। सबैलाई भेला गरेर
हाम्रो पुसैको कान कसैले चोर्नु। ओके, हामी हाम्रो रमाइलो गफ गाफ अनि योभन्दा अगाडिको रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाइसकेको छौँ। हाम्रो सम्झनाहरू तपाईँहरूमाझ, हाम्रो खुसीहरू, हाम्रो उत्सव तपाईँहरूमाझ बाँड्दैछौँ र यहाँबाट पनि हामी बिदा हुन चाहन्छौँ। हामी अन्तिम यो अवस्थामा छौँ। हाम्रो फुपू पुसैलाई once again happy birthday to you with happy anniversary, many many returns of the day. तपाईँहरूको जन्मदिनको शुभकामना अनि तपाईँहरूको विवाहको सम्झनाको शुभकामना, तपाईँहरूको विवाहको दिनहरू र बर्थडे जन्मदिनहरू फेरि फेरि पनि मनाउन पाइयोस्, हामी सबैको यही कामना छ।
सम्झना।
अहिलेलाई भने हामी छुट्छौँ। म निर्जला तपाईँहरू माझबाट अचेल पर्छु, फेरि पनि अरू भिडियोहरूमा जोडिनेछौँ। हस् त, बाई।
जय मसीह, धन्यवाद, नमस्कार।
भदैनीले अलि ढिलो दिनुभयो।
गर्नु है, रमाइलो गर्नु।
हाम्रो बर्थडे पछाडि, बर्थडे एनिभर्सरी पछाडि हाम्रो आफन्तजनहरू, फुपूहरूको सबैजना यसरी बिदा हुँदै हुनुहुन्छ
धन्यवाद। कारोबारी त सकिए रे कारोबारीको लागि कारोबारी दिएको थिएँ नि।
र हाम्रो कतिपय आफन्तहरू चाहिँ बिहानदेखि आउने जाने क्रमहरू बढिराखेको छ। साँघुरो क्रम भएकोले गर्दा आउने जानेहरू भइराखेको छ। हामी अरू भिडियोहरूमा फेरि पनि भेट्नेछौँ। हाम्रो प्रशंसा अनि हाम्रो अर्को सिस्टर यता भोइस गर्दै बिदा हुनुहुन्थ्यो अनि अरू साथीहरू हुनुहुन्थ्यो। हल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली मेरो मायाको चर्चाको गल्ली गल्ली।
आमामा गल्ली गल्ली हिँड्दै तिमीहरू रोड रोड हिँड्ने होला भने त गल्ली गल्ली
कोठा कोठा हिँडेर रोड रोड ढली हली भन्ने।
अनि त नि गल्ली गल्ली रे, अनि रोडै रोड हिँड्ने गल्ली।
रिसाउँछौ किन, रिसाउँछौ हौ रिसाउँछौ हौ रिसाउँछौ किन?
फुपू पुसेसँगको यो रमाइलो छोटो कुराकानी पछाडि फेरि पनि आफन्तहरूलाई, पाहुनाहरूलाई बिदाई गर्ने क्रमहरू सँगसँगै यता रमाइलो माहौल पनि। फुपू पुसेको अर्को छोरी ज्वाइँ उहाँहरू अलिकति केही ढिलो आइपुग्नु भएको छ। उहाँहरूको अफिस अनि आफ्नो व्यस्तताको बावजुद पनि थोरै समय निकालेर आइपुग्नु भएको छ। साँझ परिसकेकोले गर्दा लाइन गएको थियो, त्यही भएर क्यान्डल लाइट अनि यता पुसे कान्छी भदैनीसँग मक्ख हुनुहुन्छ।
पुसे कान्छी भदैनीले त अन्तिमसम्म बसेर दुईटा भेना एउटा पुसे चोट पाने रे त।
र यो सकिए पछाडि उहाँहरू नाचगानमा आफ्नो रमाइलोहरू गरिराख्नु भएको छ। नाचेर उहाँहरूले खुसी साटासाट गर्नुभएको छ। आजको यो माहौल समारोह हामीहरूलाई त एकदम रमाइलो नै लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
बजेर फुलेर किनेर नाच्न गाउन लाग्यो र, नाच्न गाउन लाग्यो र। लैजाऊ मौन मलाई ठमलम जार ट्याउसी चढाउने लगाइदेऊ न चोखो पियार, परान लगाइदेऊ न चोखो पियार, ल्याइदेऊ न मिनरलको पानी हजुर, हो रानी हजुर, लगाइदेऊ चोखो पियार, परान लगाइदेऊ न चोखो पियार।
र हाम्रो फुपू पुसेलाई happy birthday to you with a happy anniversary once again. Many many returns of the day.